हामी सोच्छौँ ठुलो घर, ठुलो गाडी अनि धेरै पैसा भयो भने सबै समस्याको हल हुन्छ। तर संसारकै सबैभन्दा धनी, संसारकै सबैभन्दा शक्तिशाली र एकजना प्रभावशाली व्यक्ति मध्येका एकजना इलोन मस्क केही दिन अगाडिको आफ्नो स्ट्याटसमा लेख्नुहुन्छ, मनी क्यान्ट बाई ह्याप्पिनेस, अर्थात् पैसाले खुसी किन्न सकिँदैन। जो चाहिँ संसारकै शक्तिशाली, जोसँग संसारकै पावर छ, पहुँच छ, प्रभावशाली व्यक्ति हो, त्यस्तो व्यक्तिले पैसाले खुसी किन्न सकिँदैन भनेर भन्नुहुन्छ भने त्यो पक्कै पनि एउटा स्ट्याटस मात्र होइन, त्यो भित्रको एउटा अनुभवको आवाज हो। नमस्ते, म मीना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। इलोन मस्क संसारकै प्रभावशाली व्यक्ति जो चाहिँ टेस्ला, स्पेसएक्स जस्ता कम्पनीका सीईओ हुनुहुन्छ भने पहिला ट्विटर र अहिले एक्सका मालिक पनि हुनुहुन्छ। नर्मली उहाँको बारेमा धेरै थोरै जानकारी हामी सबैलाई थाहा छ। व्यावसायिक रूपमा अत्यन्तै सफल भएको भए पनि उहाँको व्यक्तिगत जीवन, खास गरी सम्बन्धको क्षेत्रमा धेरै उतार चढाव भएको हामी देख्न सक्छौँ। उहाँले धेरै पटक विवाह र प्रेम सम्बन्ध सुरु गर्नुभयो, तर दीर्घकालीन रूपमा टिकाउन सक्नु भएन। उहाँको बच्चाहरूसँगको सम्बन्ध पनि एउटा भावनात्मक रूपमा बलियो बन्न नसकेको, बच्चाहरूबाट पटक पटक असन्तुष्टिहरू आइरहेको कुरा पनि हामीले बेला बेला सुनिआएका छौँ। भन्नाले यहाँ हामीले इलोन मस्कको आलोचना या कमी कमजोरीमा औल्याउने कुरा भन्दा पनि हामीले नर्मली पनि यहाँबाट सहजै बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि करियर र सम्पत्तिको आधारमा असाधारण सफलता हासिल गरेको भए पनि व्यक्तिगत सम्बन्ध कहिले पनि सजिलो हुँदैन। जतिसुकै सफलता एउटा प्राप्त भएको भए पनि, धन सम्पत्ति र सफलता भए पनि बच्चाहरूसँगको एउटा भावनात्मक सम्बन्ध, समय र उपस्थितिलाई हामीले किन्न सकिँदैन। जसरी उहाँले आफ्नो जीवनमा भएको उतार चढाव र अनुभवको आधारमा नै पक्कै पनि मनी कान्ट बाई ह्याप्पिनेस, पैसाले खुसी किन्न सकिँदैन भन्ने कुरा उहाँले आफ्नो अनुभवबाट भन्नुभएको हो भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ नि त, होइन? नर्मली हामी सबैजना सफल व्यक्ति बन्न चाहन्छौँ भन्नाले हामी धेरै पैसा चाहन्छौँ, ठुलो घर, गाडी चाहन्छौँ। तर हामीले आफैलाई सोध्नुपर्ने एउटा प्रश्न के रहेछ त भन्दा, यदि मेरो ब्याङ्क ब्यालेन्स बढ्दै जाँदा मेरो मनको शान्ति घट्दै गएको छ भने के त्यो वास्तविक सफलता हो त? हामीले आफैलाई प्रश्न गर्न जरुरी रहेछ, किनकि हामीले नर्मली पनि हाम्रो अनुभवमा भनेको भौतिक वस्तु जति धन सम्पत्ति पैसा प्राप्त हुन्छ हामीलाई त आनन्द भएको अनुभव छ नि त, होइन? किनकि हामीलाई प्रशस्त लट अफ इनफ हुनेसम्म, इलोन मस्कको ठाउँसम्म, इलोन मस्कले भर्खरै अनुभव जे गर्नुभयो त्यो अनुभव गर्नेसम्मको स्टेपमा हामी पुगिसकेका छैनौँ। त्यसैले जब हामीलाई थोरै थोरै धन प्राप्त हुन्छ त्योबाट आनन्द, एउटा खुसी प्राप्त भएको अनुभव, हाम्रो आवश्यकताहरू पुरा गर्दै गर्दा हामीमा खुसी हुन सकेको अनुभूति हामीमा छ र त्यो जति बढ्यो हामीमा त्यति नै एउटा सम्पूर्णताको जिन्दगी जिउन सक्छ भन्ने हाम्रो एउटा अपेक्षा छ नि त, होइन? त्यसैले त हामी धनकै लागि एकदमै सङ्घर्षरत जीवन बाँचिरहेका छौँ। मतलब हामीले धनलाई महत्वै दिनु हुँदैन या महत्वै नदिने भन्ने कुरा होइन कि धनकै पछि लागेर हामी अरू कुरालाई, एउटा जीवनको अरू कुरालाई पनि, जस्तो स्वास्थ्यको क्षेत्रमा, सम्बन्धको क्षेत्रमा, ज्ञानको क्षेत्रमा, समय व्यवस्थापनको क्षेत्रमा, आफूमा लगानी गर्ने कुराहरूमा भयो, एउटा आध्यात्मिकता या आत्मविकासको कुरामा पनि ध्यान दिने कुरालाई चाहिँ हामीले एकदमै बिर्सिने रहेछौँ। खालि त्यो पैसाको पछि मात्र, पैसा प्राप्त भएपछि सबै कुरा पूर्ण हुन्छ भन्ने एउटा धारणामा हामी सङ्घर्षरत जीवन बाँचिरहेका रहेछौँ नि त, होइन? त्यसैले इलोन मस्क जस्तो व्यक्तिको अनुभवलाई पनि विचार गर्न र मनन गरेर आफ्नो जीवनमा सबै कुरालाई ब्यालेन्स मिलाउनको लागि प्रयास गर्न एकदमै जरुरी छ। संसारमा एकदमै सफल, सन्तुलित र ब्यालेन्स जीवन बाँच्ने सफल व्यक्तिहरू पनि त हुनुहुन्छ नि त, होइन? उहाँहरूले आफ्नो जीवनमा कस्तो उपायहरू अपनाउनु भयो र आफ्नो जीवनलाई एउटा ब्यालेन्स बनाउनु भयो त, उहाँहरूबाट सिकेर हामीले पनि आफ्नो जीवनमा ती उपायहरूलाई अपनाउन सक्छौँ। त्यसैले आजको यस भिडियोमा चाहिँ एउटा सन्तुलित जीवन बाँच्नको लागि हामीले कस्तो उपायहरू अपनाउन सक्छौँ ती उपायहरूको बारेमा जान्नेछौँ। फर्स्ट, सन्तुलित प्राथमिकता तय गर्नु। सबैभन्दा पहिला हामीले बुझ्नै पर्ने कुरा भनेको चाहिँ प्राथमिकता भनेको के हो त? हामीले आफ्नो जीवनमा केलाई प्राथमिकता दिने, जस्तै कि महत्त्वपूर्ण कुराहरू के आफ्नो जीवनमा के के कुरा चाहिँ महत्त्वपूर्ण छ, कुन कुरामा मेरो ऊर्जा र समय मैले लगानी गर्ने भन्ने कुरामा हामी सजग र एकदमै अलर्ट हुनुपर्ने रहेछ के। नर्मली हामी जीवनमा पैसा कमाउने कुरामा मात्र दौडधुप एकदमै त्यसलाई मात्रै प्राथमिकता दिइरहेका हुने रहेछौँ, तर सफल र एउटा सन्तुलित जीवन जिउने मानिसहरूको प्राथमिकता भने स्वास्थ्य, परिवार, आत्मविकास, ज्ञान, सिप, त्यसपछि मात्र आफ्नो काम र पैसामा हुने रहेछ कि। किनकि त्यसको कारण भनेको यदि स्वास्थ्य बिग्रियो भने काम गर्न सकिँदैन, परिवारसँग एउटा सम्बन्ध राम्रो भएन भने मन अशान्त हुन्छ र त्यो कुराले गर्दाखेरि यदि ज्ञान र सिप बढेन भने इन्कम पनि सीमित हुन्छ। यो कुरा उहाँहरूले बुझ्नुभएको हुने रहेछ के। त्यसैले उहाँहरूले आफ्नो जीवनमा एउटा प्राथमिकता तय गर्नुहुन्छ। उहाँहरू बिहान उठ्ने बित्तिकै बिहानको समयमा एक्सर्साइज भयो, त्यसपछि केही समय नियमित अध्ययन, शान्त रहने कुरा भयो, आफूमा एउटा ज्ञान र सिपको लगानी गर्ने कुराहरूमा, त्यसपछि मात्र बल्ल आफ्नो नियमित काममा उहाँहरू लाग्नु हुँदो रहेछ के। कि उहाँहरूले बुझ्नुभएको छ कि जबसम्म मेन्टली क्लियर हुँदैन, फिजिकली स्वस्थ हुँदैन, तब सही निर्णय लिन सक्दैन, जीवनमा अरू कुराहरूलाई ब्यालेन्स मिलाउन सकिँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको हुँदो रहेछ र एकदमै आफ्नो प्राथमिकता अनुसार समय र ऊर्जा लगानी गर्नु हुँदो रहेछ। यहाँ अब प्रश्न आउँछ कि हामीले प्राथमिकता कसरी तय गर्ने त? यसका लागि सबैभन्दा फर्स्ट हामीले आफैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न जरुरी छ कि जीवनका 5वटा महत्त्वपूर्ण क्षेत्रहरूमा मैले लगानी गर्न सकेको छु कि छैन। स्वास्थ्य भयो, सम्बन्ध भयो, ज्ञान भयो, आत्मविकासका कुरा भयो, आफैमा लगानी गर्ने कुरामा मैले कतिको सजग भएर मैले कतिको लगानी गर्न सकेको छ, त्यसका लागि आफूले आफैलाई प्रश्न गर्न जरुरी छ। जसमा हरेक हप्ता चाहिँ हप्तामा मैले स्वास्थ्यको लागि कति समय दिन्छु, परिवारसँगको क्वालिटी टाइम मेरो कति छ, म सिक्दैछु कि छैन, र यसरी आफूले आफैलाई यसरी रिफ्लेक्सन गरेर हेर्दाखेरि चाहिँ बल्ल त्यहाँबाट थाहा हुन्छ कि कमी कमजोरी कहाँनिर भइरहेको छ र त्यहाँबाट हामीले सानो सुधार गर्दै इम्प्रुभ गर्दै अगाडि बढ्न सक्छौँ। र जहाँ प्राथमिकता सही हुन्छ त्यहाँ जीवन आफै ब्यालेन्समा आउन थाल्छ। दोस्रो रहेको छ सचेतना र शिक्षा बढाउने। सचेतना भनेको केवल पढाइ मात्र होइन कि म के गरिरहेको छु, म किन गरिरहेको छु, यो गर्दा के असर हुन सक्ला भन्ने जस्ता सोच, एउटा समझ ल्याउन सक्नु, त्यो बुझाइराख्न सक्नु सचेतना हो। र शिक्षा भनेको केवल डिग्री मात्र होइन कि जीवनलाई एउटा उत्तम तरिकाले जिउन सक्ने कलाहरू, एउटा त्यो क्षमतासम्म पुग्न सक्नु हो। सफल मानिसहरू फरक हुँदैनन्, उहाँहरू केवल अलि बढी सजग हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। सफल मानिसहरूले आफूमा एउटा सचेतना र शिक्षा कसरी बढाउनुहुन्छ त, त्यो कुरा हामीले जान्न जरुरी छ। उहाँहरूले चाहिँ हरेक दिन चाहिँ उहाँहरू केही नयाँ सिक्नुहुन्छ। एउटा पोडकास्ट भयो, ट्रेनिङ भयो, सेमिनारको थ्रुबाट उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ। आफ्नो शारीरिक र मानसिक स्वास्थ्यप्रति उहाँहरू अवेर रहनुहुन्छ। नियमित रिफ्लेक्सन गर्ने कुरा भयो, मैले आज केही नयाँ सिकेँ कि सिकेन भन्ने जस्ता गतिविधिलाई हरेक दिन उहाँहरू आफैमा रिफ्लेक्सन गर्नुहुन्छ र आफूमा सजगता र एउटा शान्त बनाउनको लागि चाहिँ उहाँहरूले विभिन्न श्वास प्रश्वासका गतिविधिहरू भयो, प्राणायामका विधिहरू भयो, ध्यानका कुराहरू भयो, त्यस्तो कुराहरूलाई पनि बेला बेला अपनाउनुहुन्छ। भनेपछि हामीले पनि त्यो माइन्डलेस स्क्रोलिङ गर्नुको सट्टा कम्तीमा त्यो स्क्रोलिङको अनावश्यक स्क्रोलिङ या अनावश्यक फाल्तुको समयलाई मात्र पनि व्यवस्थापन गरेर कम्तीमा हामीले केही नयाँ सिक्न, आफ्नो मनलाई शान्त पार्ने कुरा भयो, शरीरलाई स्वस्थ बनाउने कुरा भयो, ज्ञानमा लगानी गर्ने कुरा, आफ्नो फ्यामिलीलाई माइन्डफुल समय दिने कुरा भयो, त्यो कुरामा त्यो माइन्डलेस स्क्रोलिङको टाइमलाई मात्र कटौती गरेर दिन सके पनि त्यसबाट पनि एकदमै हाम्रो जीवनमा सुधार हुँदै जान्छ जस्तो मलाई लाग्छ। जति हामी सचेत हुन्छौँ, जति हामी जागरुक हुन्छौँ, हामीले गर्ने हरेक काम पनि मिनिङफुल हुँदै जान्छ। यो कुरालाई बुझ्न जरुरी छ। थर्ड भनेको धेरै कमाउने मात्र भन्दा पनि बुद्धिमानीपूर्वक खर्च र लगानी गर्नु। पैसा धेरै कमाउनु राम्रो कुरा हो, तर यदि खर्च र लगानीमा बुद्धिमानी छैन भने धेरै पैसा पनि पर्याप्त हुँदैन। कोही मानिस महिनाको 2 लाख कमाएर पनि एउटा तनावपूर्ण जीवन बाँचिरहेका हुन्छन् भने कोही भने महिनाको 50,000 मात्र कमाएर पनि एउटा सन्तुलित जीवन बाँचिरहेका हुन्छौँ। यहाँ फरक के रहेछ त भन्दाखेरि चाहिँ प्राथमिकता र व्यवस्थापनमा आउने रहेछ। सफल मानिसहरूले पहिलो आवश्यक कुरालाई छुट्याउनुहुन्छ, जस्तै कि स्वास्थ्य, परिवार, बचत, आत्मविकास, ज्ञान जस्ता कुराहरूलाई छुट्याउनुहुन्छ। त्यसपछि बल्ल चाहिँ अन्य खर्च गर्नुहुन्छ के, आफ्नो चाहना, एउटा लग्जरी भयो, देखावटी खर्च त्यसपछि मात्रै गर्नुहुन्छ। तर नर्मली हामी जस्तो साधारण मानिसहरूको भने ठ्याक्कै त्यसको अपोजिट हुने रहेछ के। हामी अगाडि देखावटी खर्च गर्छौँ, त्यसपछि जहाँ जहाँ लगानी गर्नुपर्ने हुन्छ त्यसमा हामी गर्न नसक्ने हुने रहेछौँ, जसले गर्दा हामीमा एउटा बुद्धिमानीपूर्वक खर्च र एउटा लगानीको ब्यालेन्स मिलेको हुँदैन। त्यसैले हामीले खर्च गर्नु अघि चाहिँ आफैलाई चाहिँ तीनवटा प्रश्न चाहिँ एकदमै सोध्न जरुरी रहेछ, जुन चाहिँ हामी सफल व्यक्तिहरूको एउटा फर्मुलाबाट सिक्न सक्छौँ नि त, होइन? जस्तो कि कुनै एउटा कुरामा खर्च गर्नु अगाडि चाहिँ आफैलाई फर्स्ट भनेको यो चिज चाहिँ मेरो आवश्यकता हो कि देखावटीको लागि हो, यसले मेरो भविष्य बनाउँछ कि बिगार्छ, यसले मेरो जीवनमा ब्यालेन्स ल्याउँछ कि एउटा दबाब ल्याउँछ, पछि तनाव ल्याउँछ। यी तीनवटा प्रश्न हामी आफैले आफूलाई सोध्नुपर्ने रहेछ। जब यी प्रश्नहरू खर्च गर्नु अगाडि आफैलाई सोध्ने बानी बसाल्छौँ, तब बिस्तारै बिस्तारै यो देखावटी र अनावश्यक खर्चहरू कम हुँदै हामीले आफूमा एउटा प्राथमिकता अनुसार खर्च र लगानी गर्ने कुराहरू सिक्न र अभ्यास गर्न सक्ने रहेछौँ। बरु यसको सट्टा हामीले बचतका विभिन्न उपायहरू हुन्छ नि त, होइन, ती उपायहरूलाई सिक्न सक्छौँ। जस्तै कि 50-30-20 जस्तो सरल बचतका नियमहरू हुन्छ, जसमा चाहिँ 50% आवश्यक खर्च, 30% बचत तथा इन्भेस्टमेन्टको लागि, 20% एउटा पर्सनल ग्रोथको लागि लगानी गर्ने नियमहरू कति धेरै हुन्छ, होइन। त्यस्तो नियमहरू सिकेर बुद्धिमानीपूर्वक एउटा बचत र लगानी गर्ने कुराहरू सिक्न सक्छौँ। पर्ने कुरा भनेको चाहिँ सफल मानिसहरू भनेको धेरै कमाएर मात्र सफल हुनुभएको होइन कि उहाँहरूले आफ्नो समय, पैसा, ऊर्जा सचेत रूपमा प्रयोग गर्नुभएका कारण उहाँहरू सफल हुनुभएको रहेछ भन्ने कुरालाई हामीले एकदमै बुझ्न जरुरी रहेछ। फोर्थ नम्बरमा रहेको छ स्वास्थ्य र मनको ख्याल राख्नु। जबसम्म हामी शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा एउटा अब्बल बन्न सक्दैनौँ, तबसम्म हामीले हाम्रो जीवनमा सही निर्णय गर्न सक्दैनौँ, सही काम सही तरिकाले सही समयमा गर्न सक्दैनौँ। एउटा सफल मानिसहरूले यो बुझ्नुभएको हुन्छ कि स्वास्थ्यमा एउटा खर्च गर्नु, स्वास्थ्यमा लगानी गर्नु भनेको त्यो भनेको खर्च होइन, त्यो एउटा लगानी हो। त्यसले हामीलाई भविष्यमा एउटा सही निर्णय लिन र सन्तुलित जीवन बाँच्नको लागि सहयोग पुर्याउँछ भन्ने कुरा उहाँहरूले बुझ्नुभएका कारण चाहिँ उहाँहरू एउटा स्वस्थ हुने कुरा, मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ हुने कुरालाई चाहिँ पहिलो प्राथमिकता दिनुहुँदो रहेछ के, जसका लागि उहाँहरूले एउटा आफूलाई चाहिँ बिहानको समय आफूलाई एउटा शान्त रहनको लागि बिताउने, पर्याप्त निन्द्रा पुर्याउने, व्यायाम जस्ता कुराहरूलाई प्राथमिकता दिने, स्ट्रेस बढ्दा त्यो काममा लगातार लागिरहने भन्दा पनि स्ट्रेस बढेको छ भने एउटा ब्रेक लिने, आफूलाई कसरी हुन्छ रिलिफ बनाउने कुरा भयो, आफ्नो मानसिक अवस्थालाई स्वीकार गरेर त्यसलाई अझ शान्त र अझ बलियो बनाउने कुरा। उहाँहरू यदि म ठिक छु कि छैन, यदि म ठिक छु भने मात्रै मेरो परिवार, मेरो सम्बन्ध, मेरो सबै कुरा ठिक हुन्छ भन्ने कुरालाई उहाँहरूले अगाडि नै बुझ्नुभएको हुने रहेछ कि। त्यसैले त उहाँहरू आफ्नो जीवनमा एउटा ब्यालेन्स ल्याउन सक्नुहुन्छ नि त, होइन? त्यसैले हामीले पनि यो कुरालाई अभ्यास गर्न जरुरी छ त। फिफ्थ रहेको छ समय व्यवस्थापन र साधनको सदुपयोग। हामी सबैलाई दैनिक 24 घण्टा मिलेको हुन्छ, तर पनि हामीमध्ये कसैको जीवन एकदमै सन्तुलित रूपमा रहेको हुन्छ भने कसैको हुँदैन। फरक कहाँ रहेछ त भन्दा समयको प्रयोग कसरी गरियो भन्नेमा, होइन? हामी प्राय भन्ने गर्छौँ समय नै छैन, तर समय नभएको होइन, हाम्रो प्राथमिकता स्पष्ट नभएको रहेछ कि। त्यसैले हामीले सफल मानिसहरूले कसरी प्राथमिकता तय गर्छ त्यो कुराहरू सिक्न जरुरी छ। उहाँहरूले दिन सुरु गर्नु अघि एउटा योजना बनाउनुहुन्छ, सबै काम अर्जेन्ट हुँदैन भन्ने कुरा बुझ्नु भएको हुन्छ। समयलाई पैसा भन्दा पनि एउटा मूल्यवान ठान्नुहुन्छ र त्यही अनुसार उहाँहरूले गर्नुहुन्छ। जस्तो उदाहरणको लागि एउटा सफल व्यक्ति बिहान उठ्ने बित्तिकै त्यो स्क्रोल गर्दैन कि, उहाँले आफ्नो दिनको मुख्य 3वटा काम लेख्नुहुन्छ, आफ्नो परिवार, स्वास्थ्य, कामको समय छुट्याउनुहुन्छ। किनकि उहाँले बुझ्नुभएको हुन्छ कि जबसम्म समयलाई मैले नियन्त्रण गर्दैन तबसम्म चाहिँ समयले नै मलाई नियन्त्रण गर्छ भन्ने कुरा पनि बुझ्नुभएको हुने रहेछ कि। त्यसैले हामीले पनि समय व्यवस्थापन र साधनको सदुपयोग कसरी गर्ने भन्ने कुराहरू अपनाउन जरुरी छ। बुझेको छैन भने हामीले विभिन्न माध्यमबाट सफल व्यक्तिहरूले कसरी गर्नुभएको छ त्योबाट सिक्न सक्छौँ नि त, होइन? सिक्स्थ भनेको मनको अनुशासन र योजना बनाउने। जीवनमा धेरैजसो समस्या भनेको बाहिरी कारणले होइन, अनुशासन र एउटा सही योजना नहुँदा आउँछन्। हामीसँग चाहिँ एउटा सपना हुन्छ, लक्ष्य हुन्छ, तर स्पष्ट योजना र एउटा दैनिक अनुशासन नहुँदा चाहिँ हाम्रो ती सपना र लक्ष्यहरू सधैँ अधुरा नै रहन्छन्। किनकि हाम्रो मनले भनेको सधैँ सजिलो बाटो रोज्ने हुन्छ कि आज एक दिन म एक्सर्साइज नगरौँ, आज एक दिन नपढ्दा पनि के हुन्छ र भन्ने जस्तो हाम्रो मनले विभिन्न बहानाहरू बनाउने हाम्रो मनको नेचर हुन्छ। त्यही सानो सानो बहानामा फस्दै जाँदाखेरि हाम्रो जीवनमा एउटा इम्ब्यालेन्स सुरु हुने रहेछ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। र सफल मानिसहरूले कसरी आफ्नोमा एउटा डिसिप्लिन मेन्टेन गर्नुहुन्छ त त्यो सिक्न जरुरी छ। उहाँहरूले आफूमा चाहिँ एउटा डिसिप्लिन मेन्टेन चाहिँ कसरी गर्नु हुँदो रहेछ त भन्दा चाहिँ मोटिभेसनको आधारमा भन्दा पनि स्ट्रङ आफ्नो ह्याबिट बिल्ड गरेर उहाँहरू आफ्नो अनुशासन फलो गर्नु हुँदो रहेछ। उहाँहरूले एउटा सानो तर नियमित अभ्यास गर्नु हुँदो रहेछ कि हरेक कुरालाई। उहाँहरूले आफ्नो लक्ष्यलाई चाहिँ दैनिक टुक्राएर एउटा हरेक स्टेप सानो सानो स्टेपबाट पुरा गर्दै जानु हुँदो रहेछ। उदाहरणका लागि म फिट हुनुपर्छ मात्र भन्दैन कि उहाँहरूले म दैनिक बिहान 20 मिनट हिँड्छु भन्नुहुन्छ। म धनी बन्नुपर्छ मात्र होइन कि म धनी बन्नको लागि प्रत्येक महिना 20% बचत गर्छु भन्नुहुन्छ र गर्नुहुन्छ। भन्नाले यो भनेको स्पष्ट योजना र एउटा डिसिप्लिनले नै ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको हुन्छ र आफ्नो जीवनमा एप्लाई गर्नुभएको हुन्छ। हामीले कसरी एप्लाई गर्ने त? त्यसका लागि हामीले माइक्रो ह्याबिटहरूबाट सुरु गर्न सक्छौँ। जस्तो कि हरेक दिन म 15 मिनट पढ्छु, 20 मिनट एक्सर्साइज गर्छु, 5 मिनट म शान्त भएर एउटा ग्रेटिट्युडको प्र्याक्टिस गर्छु भनेर हरेक दिन चाहिँ नियमित ती साना साना कुराहरूलाई गर्ने अभ्यास गर्न सक्छौँ। आफ्नो लक्ष्यलाई लेखेर एउटा भिजिबल ठाउँमा राख्न सक्छौँ। भिजन बोर्ड जस्ता कुराहरूको कन्सेप्टलाई सिकेर ती कुराहरूलाई एप्लाई गरेर आफ्नो लक्ष्यलाई पछ्याउन सक्छौँ। किनकि डिसिप्लिन बिना चाहिँ सपना सपना नै रहन्छ, योजना बिना हाम्रो समय र ऊर्जा बर्बाद हुन्छ। सफल मानिसहरू फरक जन्मिएका हुँदैनन्, उहाँहरू भनेको फरक तरिकाले सोच्ने, नियमित आफ्नो काम गर्ने हुन्छ, जसले गर्दा उहाँहरूले आफूमा एउटा स्थिर, एउटा डिसिप्लिन अपनाउनुहुन्छ र जीवनमा पैसा, स्वास्थ्य, सम्बन्ध र ज्ञानको क्षेत्रमा एउटा सन्तुलन ल्याउनुहुन्छ भन्ने कुरालाई बुझेर हामीले पनि आफ्नो जीवनमा एउटा सानो सानो कुराबाट एउटा अनुशासित जीवन, एउटा योजनालाई फलो गर्ने बानीहरूको अभ्यास गर्न सक्छौँ। अर्को रहेको छ लगातार रिफ्लेक्सन र इम्प्रुभमेन्ट। अधिकांश हामी जीवनमा दैनिक रूपमा आफ्नो नित्य कर्म या भनौँ आफ्नो कार्यहरू गरिराखेका हुन्छौँ, तर हामीले आफैलाई सोध्न बिर्सिन्छौँ कि काहीँ न काहीँ आफैलाई त्यो प्रश्न गर्दैनौँ कि आजको मेरो समय स्वास्थ्यको लागि, परिवारको लागि, ज्ञानको लागि, एउटा सम्बन्धको लागि र सिकाइको लागि कतिको मूल्य दिए, के कुरामा मेरो समय बित्यो भन्ने कुरा हामीले प्रश्न गर्न बिर्सिन्छौँ। रिफ्लेक्सन भनेको यही हो कि आफ्नो दिनभरि मैले कस्तो निर्णय गरेँ, कस्तो व्यवहार गरेँ, ती सबै कुराको समीक्षा गर्नु र एउटा सुधारका लागि अर्को योजनाहरू बनाउनु हो। तर काहीँ न काहीँ हामीले यस्तो आफूमा चाहिँ एउटा रिफ्लेक्सन गरेर इम्प्रुभमेन्ट ल्याउने कुरामा हामीले ध्यान नदिएका हुने रहेछौँ। सफल मानिसहरूले हरेक दिन आफैलाई एउटा रिफ्लेक्सन र इम्प्रुभमेन्ट गराउनुहुन्छ। उहाँहरूले कसरी गराउनुहुन्छ त त्यो हामीले सिक्न जरुरी छ। उहाँहरूले दैनिक रूपमा चाहिँ एउटा हरेक रात सुत्नु अगाडि चिन्तन गर्नुहुन्छ। साप्ताहिक रूपमा चाहिँ एकदमै व्यस्त हुनुभए पनि साप्ताहिक रूपमा एउटा समय निकाल्नुहुन्छ र आफैलाई मूल्याङ्कन गर्नुहुन्छ कि यो हप्ताभरिमा मैले कुन कुन चिजको लागि मैले समय दिनुपर्ने थियो, कुन कुन चिजलाई दिन सक्यो, कुनलाई दिन सकेन, कुन राम्रो भयो, कुन पक्षलाई सुधार गर्नुपर्नेछ, त्यहाँबाट कसरी अगाडि बढ्ने भनेर उहाँहरूले योजना बनाउनु हुँदो रहेछ। उदाहरणको लागि जस्तो एउटा सफल व्यक्तिले चाहिँ हरेक रात चाहिँ आज मैले स्वास्थ्यको लागि कति समय दिएँ कि दिएन, मैले परिवारसँग एउटा क्वालिटी टाइम बिताएँ कि बिताएन, मैले नयाँ कुरा आज केही सिकेँ कि सिकेन, यदि कुनै क्षेत्र कमजोर छन् भने त्यसको लागि सुधार गर्नको लागि भोलिपल्टको सुधारको लागि योजना बनाउनु हुँदो रहेछ कि त्यो कुरा हामीले पनि सिक्न जरुरी छ नि त, हैन? रिफ्लेक्सन र इम्प्रुभमेन्ट बिना भनेको हाम्रो जीवन अटो पाइलट मोडमा नै रहने कुरा हामीले बुझ्न जरुरी छ। यस्तै लगातार रिफ्लेक्सन र इम्प्रुभमेन्ट जस्ता कुराहरूलाई आफ्नो जीवनमा एप्लाई गर्ने एउटा कोसिस गर्ने क्रममा चाहिँ हरेक दिन जति धेरै कुराहरू सिक्दै गयो, कुराहरू एउटा सफल व्यक्तिहरूको जीवनबाट राम्रो राम्रो कुराहरू सिक्ने प्रयास गर्यो, त्यति नै मेरो जीवन त अझै कति धेरै कुरा सिक्न बाँकी रहेछ। ओहो, यस्तो राम्रो राम्रो चिजहरू रहेछ, मैले त मेरो जीवनलाई अझ ब्यालेन्स मिलाउनको लागि यो यो कुरामा ध्यान दिनुपर्ने रहेछ, मेरो समय कहाँ बर्बाद भइरहेको रहेछ या यो काम चाहिँ मैले सही गरिरहेको रहेछ र अर्थात् यो कुरा सुधार गर्नुपर्ने रहेछ जस्ता विभिन्न यावत कुराहरू आफ्नो जीवनमा एउटा सही ऊर्जा, एउटा सही समयको लगानी गर्नुपर्ने थियो। ती कुराहरूलाई पहिल्याउन, छुट्याउन, एउटा जान्नको लागि पनि हामीले हरेक दिन आफूमा एउटा रिफ्लेक्सन र इम्प्रुभमेन्ट गर्न जरुरी छ। यही हरेक दिनको रिफ्लेक्सन र इम्प्रुभमेन्टलाई मैले आफू जुन स्थानमा रहेको छ त्योबाट केही रिफ्लेक्सन र इम्प्रुभमेन्ट गरेर अघि बढ्ने क्रममा, केही नयाँ कुराहरू सिक्ने प्रयास गर्ने क्रममा, हरेक दिन सफल मानिसहरूको जीवनबाट केही राम्रो कुराहरू सिक्ने अभ्यास गर्ने क्रममा चाहिँ एउटा जीवनमा एउटा सर्वश्रेष्ठ लगानी, पाँचवटा क्षेत्रमा लगानी गर्नुपर्ने कुरा, ती लगानीलाई कसरी सन्तुलनमा ल्याउने, कहाँ हामीले गल्ती गरेका रहेछौँ भन्ने कुराहरू सिक्ने क्रममा मेरो आफ्नो बुझाइ अनुसारको कुरा, मैले आफूले इम्प्रुभमेन्ट र एउटा सुधार गर्ने क्रममा सिकेका कुरा आजको यस भिडियोमा यहाँहरू समक्ष सेयर गरिसकेकी छु। पक्कै पनि आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।